शिविर आज यतिखेर अन्तिम दिन भइरहेको छ र आज आखिरी दिनको आखिरी देशना र योगीहरू 10 दिनसम्म ध्यान शिविर बस्नुभयो। ध्यान शिविर बसेको योगीहरूको मन अलिअलि त बदलियो कि जस्तो त लाग्छ, कस्तो भएको नि। यतिखेर शीलले बदलिन्छ, समाधिले बदलिन्छ, प्रज्ञाले, धर्म श्रवण गरिएर धर्म बुझेको प्रज्ञाले, विपश्यना ज्ञानलाई आफ्नो खण्ड ज्ञानको प्रभावले अलिकति मन पहिलाको जस्तो त अलि खस्रो मन त छैन होला यतिखेर। र यहाँबाट गएपछि चाहिँ फेरि खस्रो हुन सक्छ। हो त्यसलाई चाहिँ आफूले फेरि सुरक्षा गर्दै गयो भने त बिहान बेलुका आफूलाई मिलेको मौका ध्यान बस्दै गयो भने त राम्रो हुँदै जान्छ। योगीहरूलाई यति थाहा हुन्छ कि यहाँबाट बाहिर पुग्ने बित्तिकै यहाँ हुँदाको शीतल र बाहिर हुँदाको आगो चाहिँ आफै छुट्याउनुहुन्छ। र शिविर प्रवेश हुन, ध्यान शिविर चढ्न, ध्यान बस्न कतिको जरुरत रहेछ भन्ने कुरा चाहिँ बाहिर पुग्दा त योगीहरूलाई थाहा हुन्छ। किन भन्दा आगो चिन्न पर्यो भने शीतलबाट गएको बेला चिनिन्छ। आगैभित्र मात्रै बसेको छ, आगैभित्र मात्रै, आगैभित्र मात्रै भनेदेखि आगोको ताप चिनेको भइँदैन। शीतल भेट्यो र शीतलबाट जाँदाखेरि बल्ल आगो कस्तो हो भन्ने चिनिन्छ। र विशेष गरी हिजो अस्तिदेखिबाट भन्दै आएको देशना कहाँ पुगेको थियो भन्ने कुरा योगीहरूलाई याद आउँछ। ल भन्नुहोस् त कहाँ पुगेको थियो? कतिपयलाई अब भोलि जाने हो भन्ने खुसीले पहिले सुरु सक्यो, रित्तिने त होइन, भोलि त जान पाइन्छ भन्ने कतिलाई त्यो पनि छ होला कि भोलि त जान पर्ने भयो भन्ने, भोलि त जान पर्ने भयो भन्ने छ कि भोलि त जान पाइन्छ भन्ने छ। र विशेष गरी हिजो निर्वाण छिट्टै पुग्ने मृत्यु राजाले नभेट्ने ठाउँ कहाँ हो भन्ने कुरा कसले सोधेको अरे? मोघ राजा। कसले हो? मोघ राजा। मोघ भनेको मोघ पुरुष भनेको, मोघ पुरुष भनेको काम नलाग्ने पुग्गल अरे। मोघ भनेको काम नलाग्ने, मोघ भनेको काम नलाग्ने अछिनी पुग्गो अरे। मोघ पुरुष भनेको अछिनी पुग्गो। किन भन्दा उनी नबोल्ने हुँदाखेरि काम नलाग्ने भयो भनेर मोघ भनेको। र भगवानले के जवाब दिनुभयो भन्दाखेरि शून्य लोक अवेखन्तो मच्चु राजा न पश्यति। त्यति मात्रै हो, नबिर्सिनुहोस्। शून्य लोक अवेखन्तो मच्चु राजा न पश्यति। लोको लोक भन्ने यिनी पञ्चखण्डलाई शून्य शून्यको रूपमा अवेखन्तो देख्न सकेदेखि मच्चु राजा न पश्यति, मृत्यु राजाले देख्न सक्दैन अरे। अहिले जो तपाईँमा शून्य भन्ने अहिले जो आयतन जोडिएर 12 आयतन जोडिएर उत्पत्ति हुने खण्ड हो यो पञ्चखण्डलाई शून्य देख्नु। के देख्नु? शून्य देख्नु। खण्डलाई देखेको प्रथम शून्य, खण्डलाई देखेकोलाई प्रथम शून्य देखेको भनिन्छ। खण्ड निभेको निर्वाणलाई देखेकोलाई द्वितीय शून्य, प्रथम शून्यबाट द्वितीय शून्यमा जानुपर्छ। अहिले खण्ड भन्दाखेरि अहिले आयतन त आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी भित्री आयतन भए। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म यिनी बाहिरी आयतन भए। र बाहिरी आयतन त्यसरी छोटकरीमा बुझ्नु होला। म यसलाई फिजाएर भन्न थाल्दिनँ किन आज एक दिन मात्रै छ। अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो त अब सबैलाई सजिलो छ। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। र रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म यसलाई अप्ठ्यारो भयो भने आँखामा ठोकिने रूप हो, कानमा ठोकिने शब्द हो, नाकमा ठोकिने गन्ध हो, जिब्रोमा ठोकिने रस हो, कायामा ठोकिने फर्ब, मनमा ठोकिने धम्म, मनमा ठोकिने धम्म हो। यिनी 12 आयतन छ। हो यिनी 12 आयतनमा 18 धातु, धातुबाट हेर्ने भने 18 धातु, धातुबाट हेर्ने भने 18 धातु भनेको भित्री धातु 6वटा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। बाहिर ठोकिने धातु 6वटा, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। उत्पत्ति धातु 6वटा नै 6वटा। उत्पत्ति धातु देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, अनि फट्भ कायामा भएको जान्ने मन, सोचाइ मन, यिनी उत्पत्ति धातु हुँदाखेरि यिनी भित्री 6वटा, बाहिरी 6वटा, उत्पत्ति 6वटा जोड्दाखेरि कति भए? हो यसलाई भनिन्छ 18 धातु।
खण्ड भन्नाले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड, 12 आयतन, 18 धातु। जुन व्यक्तिले खण्ड, आयतन, धातु, प्रतीत्य समुत्पादलाई जान्दछ त्यो व्यक्ति अन्धो पृथकजन होइन भनेर अस्तिको देशना योगीहरूले सम्झिनु भएको छ। त्यति जानेको पृथकजन चाहिँ कल्याण पृथकजन, त्यो अन्धो होइन, त्यो बाटो देखेको। अब त्यसलाई जान्न पर्यो भने 18 धातु नि हो। यो 18 धातुमा हेर्ने भने अब रूप र आँखा र रूप यिनी दुईटा ठोके, आँखा र रूप दुईटा ठोके, दुईटा यसरी कारण जुटेमा आँखामा देख्ने मन हुन्छ कि हुन्न? आँखामा के उत्पत्ति हुन्छ? हो, यो देख्ने मन कसैले बनाइदिएको हो? आफसे भएको हो? अरूले गराइदिएको पनि हो त? आफूले बनाएको पनि हो? आँखा र रूप दुईटा ठोकेको कारणले देख्ने मन उत्पत्ति भयो। देख्ने मनमा खण्ड 5 खण्ड, रूप खण्ड एउटो, नाम खण्ड, रूप खण्ड, नाम खण्ड, हो यो पञ्चखण्ड, देख्ने पञ्चखण्ड। र हो यसमा आँखा रूप दुईटा ठोकिएको प्रतीत्य, देख्ने मन उत्पत्ति भएको समुत्पाद, प्रतीत्य प्रतीत्य हो। यो प्रतीत्य समुत्पादमा निचोटमा हेर्ने भने नाम र रूप मात्रै छ। के छ? नाम र रूप मात्रै छ। नाम खण्ड चार, रूप खण्ड एउटो। फिजाएर हेर्ने भने पञ्चखण्ड, देख्ने पञ्चखण्ड, देख्ने हो। यो पञ्चखण्ड के सत्य हो त भन्दा दुःख सत्य हो। पञ्चखण्ड के सत्य हो? दुःख सत्य हो। पहिला यसलाई जान्नुहोस्। विपश्यनाले हेर्ने यिनै खण्डलाई हो। हो यो देख्ने पञ्चखण्ड, सुन्ने पञ्चखण्ड, जस्तै कान र शब्द यिनी दुईटा ठोकियो भने कानमा के उत्पत्ति हुन्छ? सुनेको मन कानमा उत्पत्ति भयो। हो यो कानमा उत्पत्ति भएको सुनेको मन, जस्तै कान र शब्द दुईटा ठोकिएको प्रतीत्य, सुनेको मन समुत्पाद। त्यसो कानमा उत्पत्ति भएको भने अरू हो कि प्रतीत्य समुत्पाद हो? प्रतीत्य समुत्पाद। दुई कारण जुटेको, दुई कारण जोडिएर उत्पत्ति भएको हुनाले कारण जुटेको प्रतीत्य, उत्पत्ति भएको समुत्पाद। सुने भनेको त अरू होइन, प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद बुझ्नुपर्छ। प्रतीत्य समुत्पाद बुझ्नुपर्छ भनेको त यसलाई होइन, यसलाई। यो शरीरै प्रतीत्य समुत्पाद। यो शरीर के हो? शरीरै प्रतीत्य समुत्पाद। अहिले यहाँ जो लेखिएको छ सबै यो शरीरको विवरण लेखेको हो। यो चक्रको आडबाट यो शरीरलाई बुझ्नुपर्छ। आड त यो चक्रको लिनु पर्यो। जस्तो कि अब धर्ममा कहिले पनि नजानेको, कुनै जन्म पनि नजानेको हो त एक्कासी बुझ्न सकेन भने यसको आड त लिनु पर्यो। हो यो चक्रको आड लिएर यो शरीरलाई बुझ्नुपर्छ। प्रतीत्य समुत्पाद भनेको नै यो शरीर हो। जस्तै कि नाक र गन्ध यिनी दुईटा ठोकिएको प्रतीत्य, गन्ध जानेको मन समुत्पाद। के उत्पत्ति भयो? जिब्रो र रस ठोकिएको प्रतीत्य, यसमा रस विज्ञान उत्पत्ति भएको समुत्पाद। काय र फट्ब ठोकिएको प्रतीत्य, यसमा काय विज्ञान, दुख्ने मन, पोल्ने मन, चिलाउने, भारी, दुःख सुख इत्यादि उत्पत्ति भएको समुत्पाद, प्रतीत्य समुत्पाद। जस्तै मन र सोचाइ वस्तु दुईटा ठोकिएको प्रतीत्य, मनायतन सोचाइ वस्तु ठोकिएको प्रतीत्य, सोचाइ मन उत्पत्ति भएको समुत्पाद। सबै यहाँ प्रतीत्य समुत्पाददेखि बाहिर केही छ त? सबै यो प्रतीत्य समुत्पाद हो। हो यो प्रतीत्य समुत्पादमा के छ भन्दा नाम र रूप छ। फिजाएर हेर्ने भने पञ्चखण्ड। के हो? पञ्चखण्ड। अब तपाईँ हामीले यसलाई जानेर विपश्यना यहाँ गर्नुपर्छ। यही खण्डमा हो। विपश्यना हेर्ने खण्ड यति हुन्। यहाँभन्दा बढ्ता पनि पर्दैन, यहाँभन्दा बढ्ता पनि, यहाँभन्दा बढ्ता पनि छैन। आँखा भने चाहिँ आँखा भएको, कान, नाक, जिब्रो, शरीर भने चाहिँ शिरदेखि पाउसम्म सबै शरीर। विपश्यनाले हेर्न नपर्ने चाहिँ कपालमा पर्दैन, त्यहाँ कुनै संवेदना हुँदैन। नङको टुप्पामा पनि हेर्न पर्दैन, त्यहाँ पश्चात रूप नहुँदाखेरि कुनै संवेदना हुँदैन। अनि जस्तै मरेको छाला, घाउ पाप्रो लागेर मरेको छालामा पनि दुख्ने पोल्ने थाहा हुन्न, त्यहाँ पनि पर्दैन। अन्त यो काय पश्चात भएकोहरू सबै विपश्यनाले हेर्ने ठाउँ नै हो। र यही शरीरलाई जान्ने हो, यसैलाई हेर्ने हो। अहिले यो हेरौँ, जस्तै कारण दुईटा जुटेर यहाँ देख्ने मन भयो भने पनि कारण पनि अनित्य भएको हुनाले देख्ने मन पनि के हो? नित्य छ त अनित्य उत्पत्ति भएको। अहिले यिनी दुई कारण जुटेर उत्पत्ति भएको पञ्चखण्ड हो भनेर जान्ने बित्तिकै म हो, मैले देखेको, मेरो हो भन्ने आउँछ त? म भन्ने बित्तिकै सत्काय दृष्टि। अब म होइन देख्ने खण्ड भनेर जान्ने बित्तिकै सत्काय दृष्टि हट्यो। नित्य छ, बलियो छ, ध्रुव छ, पक्को छ, कहिले नासेन, अजम्बरी छ भनेको सत्सत दृष्टि। कहिले पनि नासेन, यो अजम्बरी छ, यो मर्दैन कहिले पनि भनेको चाहिँ के दृष्टि हो?
अनित्यलाई देख्ने बित्तिकै नित्य छ, पक्को छ, बलियो छ भन्ने सशक्त दृष्टि रहन्छ त? अनित्यलाई देखेको ज्ञानले सशक्त दृष्टि हटायो। जस्तै कि यहाँ देख्यो, देख्ने खण्ड त बिग्रियो, तर यहाँ देखेको रातो सेतो हरियो कालो भन्ने जानेको मन भयो कि भएन? बिग्रेर भ्याइयो कि अर्को उत्पत्ति हुनलाई उपकार गरो? अर्को उत्पत्ति हुनलाई उपकार गरेको जान्दाखेरि उच्छेद दृष्टि शुद्ध हुन्छ। यिनी तीनटा दृष्टि शुद्ध गरियो। शुद्ध गरियो भने यो कहाँबाट भयो होला, किन भयो होला भन्ने शङ्का आउँछ त? शङ्का पनि दूर भयो। शङ्का दूर हुने बित्तिकै विचिकित्सा शुद्ध भयो। हो, यिनी दुईटा यिनी दृष्टि र विचिकित्सा शुद्ध भयो भन्ने बित्तिकै विपश्यना गर्नेलाई बाटो खुल्यो। मिथ्या दृष्टि पनि हट्यो, शङ्का पनि हट्यो, बाटो खुल्यो, अब निर्वाण जानलाई रह्यो। यिनी दृष्टि विचिकित्सा नहटिकन जति नै विपश्यना गर्छु भने तापनि दृष्टि र विचिकित्सा छन् भनेदेखि निर्वाणको बाटो बन्द गरिरहेको हुन्छ, निर्वाण जान सकिँदैन। सकिन्छ त? ए ध्यान बसे निर्वाण मिल्छ, ध्यान बस्नुपर्छ, ध्यान बस्नु है मात्रै भन्दैन हुन्छ त? ध्यान बस्नु है मात्रै भन्दैन हुन्न, यिनी हटाउनुपर्छ। त्यही भएर सुरुकमा भनिएको यथाभूत अजानन्तो शुद्धि कामपि इद विशुद्धिं नाधिगच्छन्ति वायमन्तापि योगिनो। योगिनो ध्यान भावना आचरण गर्ने योगीहरूले यथाभूत अजानन्तो सही प्रकारको खण्ड आयतन धातु प्रतीत समुत्पादलाई नजाने नबुझिकन, अरे खण्ड आयतन यो खण्डलाई सही प्रकारले यथाभूत रूपमा नजानिकन, जानिएन भने दृष्टि र विचिकित्सा बसेको हुन्छ। नजानिकन अरे यथाभूत अजानन्त शुद्धि काम भिए इद, जस्तै निर्वाण प्राप्त हुने इच्छा त छ, निर्वाण पुग्न पाए भन्ने त छ, तर खण्डलाई यथावत नजानिकन वायमन्तावे जति नै ध्यान बस्छु, जति पालि शिविर चढे भने तापनि, जति नै ध्यान बस्छु, शिविर जति पालि चढे भने तापनि यो दृष्टि र विचिकित्सा छन् भनेदेखि अरे विशुद्धिम पवित्र भएको निर्वाणमा नादिगच्छन्ति जान सक्दैनन्। वायमन्तावे जति नै कोसिस गरुन् तापनि अरे विशुद्धिम क्लेशबाट पवित्र भएको यो निर्वाणमा नादिगच्छन्ति पुग्न सक्दैनन्, जान सक्दैनन्। यसले रोक्छ। बुझ्नुभयो नि? दृष्टिले विचिकित्साले रोक्छ। जब यो खण्डलाई जान्यो भन्ने बित्तिकै दृष्टि हट्यो, गल्ती धारणा हट्यो। दृष्टि हट्यो भनेको गल्ती धारणा, दृष्टि भनेको अरू होइन, गल्ती धारणालाई दृष्टि भनेको। अहिले यहाँ पो काला कटोरा बताइदिँदाखेरि दृष्टि त कालो हुन्छ होला भन्ने नलिनुहोस्, हुन त दृष्टिको काम त कालै हुन्छ, दृष्टिको काम कालै। जो दृष्टि भनेको गल्ती धारणा भएको, गल्ती लिएकालाई दृष्टि, म नभएकालाई म, मेरो नभएकालाई मेरो, सत्त प्राणी नभएका सत्त प्राणी हो, यो नहुँदोलाई हो भनेर यसरी तानिएको दृष्टि हो। यो दृष्टि छ भनेदेखि निर्माणको बाटो बन्द गरेको हुन्छ। के गरेको हुन्छ? निर्माणको बाटो बन्द गरेको हुन्छ दृष्टिको बन्धनले बाँधिएको हुँदाखेरि। र अब दृष्टि हटाइयो भनेदेखि निर्माणलाई बाटो खुल्यो, बाटो खुल्यो। बाटो खुल्ने बित्तिकै अब दृष्टि हटाएको व्यक्तिले यहाँ जति उत्पत्ति भएछ यहाँ खण्ड, यहाँ देख्ने मन, यहाँ सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, काय मन, यो सोचाइ मन, यिनी छ प्रकारका मनहरू, विज्ञानहरू यही उत्पत्ति भएको सबै यो शरीरमा यति मात्रै छैन उत्पत्ति हुने। जे उत्पत्ति भए पनि म मेरो सत्त प्राणी भन्ने छैन, नित्य छैन, अनित्य हो। यसरी अनित्यलाई मनन गरेर मात्रै हेरिदिनुहोस् त, देखेको पनि अनित्य, सुनेको पनि अनित्य, गन्ध पनि अनित्य, रस पनि अनित्य, यो खण्डमा उत्पत्ति भएको पनि अनित्य, शरीरमा कायमा उत्पत्ति भएको पनि अनित्य, मनमा उत्पत्ति भएको पनि अनित्य, केही पनि नित्य भन्ने छैन। जानेर त्यही अनित्यलाई हेर्नुहोस्। अनित्यलाई जानिराखेको बेलामा यो दृष्टि आउन पाएको छ त? खण्ड अनित्य जानिराखेको छ, दृष्टि आउन पाएको छैन। हो त अनित्यलाई हेरिराखेको बेला जे भए पनि खण्ड उत्पत्ति भएको अनित्य छ, उत्पत्ति भएको खण्ड हो, अनित्य छ। खण्ड भनेको त जान्नुभयो नि, खण्ड भनेको रूपको समूह, वेदनाको समूह, संज्ञाको समूह, संस्कारको समूह, विज्ञानको समूहलाई खण्ड भनेको हो नि। पञ्चखण्ड उत्पत्ति भएको छ, तैपनि अनित्य छ। हो त्यो अनित्य भएकालाई साँच्चै ज्ञानले हेर्दा पनि अनित्य नै देख्नुभयो भनेदेखि उपदेश र देखाइ फिट खायो भनेपछि ज्ञान बलियो भयो। उपदेश र देखाइ ठिक भयो भने कस्तो भयो? ज्ञान बलियो भयो। विपश्यनाले हेर्ने केलाई हेर्ने त भन्दा हो यिनलाई हेर्नुहोस्, यो देख्ने चित्त हो, यो सुन्ने चित्त, यो गन्ध जान्ने चित्त हो, यिनी माथिका यिनी चित्तलाई विज्ञानलाई हेर्नुहोस्। हो यसमा हेर्नुहुन्छ भने वेदना पनि यही छ, संज्ञा पनि यही छ, रूप पनि यही पञ्चखण्डमा छ। यो उत्पत्ति खण्डलाई हेर्नुहोस्, उत्पत्ति भएको खण्डलाई यिनै 18 धातुलाई हेर्ने हो। जस्तै ध्यान बस्ने व्यक्तिमा ध्यान बस्यो, मनलाई एकाग्र गरियो, जब मन एकाग्र भयो भनेदेखि कहाँबाट सुरु गर्ने भन्ने पर्दैन, जहाँ उत्पत्ति भएछ त्यहीँबाट सुरु गर्नुहोस्। हातबाट सुरु गर्ने कि खुट्टाबाट सुरु गर्ने कि टाउकाबाट सुरु गर्ने कि ज्यानबाट सुरु गर्ने कि, त्यसरी कहाँबाट सुरु गर्ने भनेर जग्गा नखोज्नुहोस्, जहाँ उत्पत्ति भएछ त्यहीँबाट सुरु गर्नुहोस्। जग्गा रोज्यो, जग्गा खोज्यो, यहाँबाट हेर्छु, यता हेर्छु, वहाँ हेर्छु भनेर आफ्नो विचारतिर तानियो भनेदेखि आफ्नो विचारतिर तानिएकोले गर्दाखेरि विपश्यना ज्ञान शुद्ध हुन सक्दैन। सक्छ त? यो कुरो ध्यान बसेको हात खुट्टा ज्यान टाउकोलाई हेर्ने हो कि खन्डलाई हो? त्यसो भए खन्डलाई हेर्नलाई कहाँबाट सुरु गर्ने भने कहाँबाट भन्ने जग्गा छ? अहिले पो तपाईँ हामीले यहाँ टाउको, यहाँ हात, यहाँ खुट्टा भनेर यसरी यो छापा गरेको हुँदाखेरि टाउको भन्ने बित्तिकै यो गोलो देखिन्छ, हात भन्ने बित्तिकै यिनलाई जानिन्छ, छापा बसेको छ नि त। यसलाई अस्ति टुक्राइयो नि, अहिले घरिघरि त टुक्राउनु नपरोस्, एकैबार टुक्राइदिनु भने टाउको पनि छैन, हात पनि छैन, खुट्टा पनि छैन, ज्यान पनि छैन, ज्यान पनि छैन, केही पनि छैन। अन्तिम छाला मासु भनेको भने एउटा प्रज्ञप्ति मात्रै हो। साँच्चैमा छाला भन्ने पनि यसलाई छाला भन्ने नाम राखेको थियो, यसलाई धुटो बनाइदिन्छ, छाला भन्ने छ त? मासु भन्ने नाम राखेकोलाई धुटो बनाएछ, मासु भन्ने छ त? के चाहिँ छ भन्दा रूप खण्ड छ, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पाँचवटा मात्रै छन्। रूप खण्ड भनेर जान्ने बित्तिकै हात खुट्टा ज्यान टाउको भन्ने शून्य भयो। हात खुट्टा ज्यान टाउको भन्ने शून्य त लोक हो, अवैध खण्ड शून्य लोकलाई देखेदेखि अरे सप्त प्राणी पनि नभएको, हात खुट्टा ज्यान टाउको पनि नभइएको शून्य भनेको रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यिनी पञ्चखण्डलाई लोक भनिन्छ। के भनिन्छ? लोक किन भनेको भन्दा अनित्य हुनाले, बिग्रिने स्वभाव भएको हुनाले, लुज्जनो पलुज्जनो थेनो त्यो लोक हो। बिग्रिने भत्किने स्वभाव भएको हुनाले लोक भनिन्छ। के लोक त हो त भन्दा शून्य लोक। के हो? शून्य जानिएन भने लोक पनि जानिँदैन। शून्य जानिएन भने लोक पनि जानिँदैन। शून्य जानिएन भने लोक कता जान्छ? ए माथि देवलोक, माथि केही लोक, माथि तीन त्रिलोक 14 भुवन त्यता जानुहुन्छ। लोक भनेको त बन्ने बिग्रिने के हो? त्यसो लोक भन्ने बुझ्नुभयो? लोक भन्ने माथि छ कि तल छ कि यहीँ छ? यहीँ हो, सबै यहीँ छ। यहाँ अहिले यो रूपलोक, यहाँ चक्षुलोक, श्रोतलोक, घानलोक, जिह्वालोक, कायलोक, मनलोक जति उत्पत्ति हुने यिनी बिग्रिने स्वभाव भएका हुनाले लोक। तर लोकमा तीन प्रकारले त बताउनु भएको छ। भगवानलाई लोकविदु भनिन्छ होइन? के भनिन्छ? लोकविदु, लकाविदु। लोक तीन लोकलाई विदु जान्नुभएको। तीन लोक के हो त भन्दा ओकाश लोक, सत्वलोक, संस्कार लोक। ओकाश लोक, सत्वलोक, संस्कार लोक। ओकाश लोक भनेको यिनी ओकाश लोक हुने नि, तपाईँ हामीले चलाउने वस्तु ओकाश लोक हुन् नि, होइन? चलाउने वस्तु सबै ओकाश हो। ओकाश भनेको प्राणी नभइएको वस्तु जति सबै ओकाश। यो धर्मालय के हो? यिनी खामाहरू के हो? यो टेबल भन्ने के हो? प्राणी नभइएका वस्तु जति रुख बुट्टादेखिबाट लिएर सबै के हो? ओकाश। बिग्रिने स्वभाव भएको हुनाले के भनिन्छ? लोक। बिग्रिने स्वभाव भएको हुनाले ओकाश र लोक जोड्दाखेरि ओकाश हो। सत्वलोक भनेको के हो त भन्दा सत्व प्राणी, मनुष्य प्राणी, देवता प्राणी भनिन्छ होइन? ब्रह्मा प्राणी, चार अपायका प्राणी हो। यो प्राणी भनिएकोलाई सत्वलोक। संस्कार लोक भनेको चाहिँ के हो त भन्दा ओकाशलाई पनि कट्यो, ओकाशलाई पनि कटेर गयो, सत्व प्राणीलाई पनि कटेर गएर जुन परमार्थ भएको संस्कार स्वभाव, परमार्थ भएको संस्कार स्वभाव, कारण जुटेर उत्पत्ति हुने संस्कार स्वभाव। अहिले हामीले यहाँ भन्छ यही टेबल पनि सबै उत्पत्ति विनाश मात्रै छ। यहाँ पनि बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै छ। हो, यो बन्ने बिग्रिने धेरै बन्ने बिग्रिने हुँदा हुँदा नयाँ नयाँ उत्पत्ति भइरहेछ। उत्पत्ति हुने सामर्थ्य सकियो भने चाहिँ यो सबै मक्किन्छ। के हुन्छ? सबै यसैमा पनि बन्ने बिग्रिने छ, यही पनि बन्ने बिग्रिने छ, सबै अनित्य हो। अहिले यहाँ तातो पानी हो, यो तातो पानी आयो भन्दाखेरि यो पनि बन्ने बिग्रिने भइरहेछ, बिग्रिरहेछ, नयाँ तातो दिइरहेछ, बिग्रिरहेछ, नयाँ तातो दिइरहेछ। नयाँ तातो दिने सामर्थ्य पनि सकियो अनि तातो स्वभाव दिन सक्यो। किन? यो पनि क्षण क्षणमै बिग्रिरहेको छ। तातो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भइरहेछ। नयाँ उत्पत्ति हुने कारण सकियो भनेदेखि अनि तातो सकियो, तातो छैन। हो यस्तै यो पनि नयाँ नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ। हो यो नयाँ उत्पत्ति हुने, त्यसको अब नयाँ यस्तो तेजीको रूपमा उत्पत्ति हुने कारण सकियो त मक्कियो। मक्केको उत्पत्ति विनाश भइरहेछ। फेरि मक्कियो भने मक्केको उत्पत्ति विनाश भइरहेछ। अनि मल हुनेछ भने मल हुने उत्पत्ति विनाश भइरहेछ।
कुनै चिज पनि स्थिर भन्ने केही पनि छैन। हावा पनि स्थिर छैन, पानी पनि स्थिर छैन, पृथ्वी पनि स्थिर छैन, आप पनि तेज पनि केही पनि स्थिर भन्ने छैन। संसारमा स्थिर भन्ने केही पनि सबै उत्पत्ति विनाश। भनेपछि उत्पत्ति विनाश बिनाको के हो त भन्दा निर्वाण। निर्वाणलाई असंस्कार, संस्कार होइन। त्यही भएर निर्वाणलाई लोक भनिँदैन। निर्वाणलाई म त निर्वाण लोक जान्छु भन्ने छैन। भगवान निर्वाण लोक जानुभयो त परिनिर्वाण हुनुभयो भनिन्छ। निर्वाण भन्ने लोक होइन हो त। अहिले यो तपाईँ हामीले किन त्यो जान्नुपर्छ त भन्दा विपश्यना गर्ने योगीले संस्कार लोकलाई जान्नुपर्छ। संस्कार लोकलाई जबसम्म जानिन्न तबसम्म सही परमार्थ भेटिँदैन। संस्कार लोक भनेको के हो भन्दा यो टेबल भन्ने पनि छैन, खाँबा भन्ने पनि छैन, बिहार भन्ने पनि छैन, सबै नाम राखेको। हात भन्ने पनि, टाउको भन्ने पनि, ज्यान भन्ने पनि केही पनि छैन। सबै रूप खण्ड, वेदना खण्ड, संस्कार संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। कारण जुट्दा उत्पत्ति हुन्छ, कारण सकिँदा विनाश हुन्छ। बन्ने बिग्रिने, बन्ने बिग्रिने, बन्ने बिग्रिने स्वभाव मात्रै छ। अब त्यो बन्ने बिग्रिने स्वभावमा कुनै प्राणी खोज्दा पनि छैन, भेटिन्छ त? कुनै प्राणी खोज्दा पनि भेटिँदैन। त्यसमा मनुष्य भन्ने पनि छैन, देवता भन्ने पनि छैन, ब्रह्मा भन्ने पनि छैन, अब पशु भन्ने पनि छैन, कुनै प्राणी भन्ने नै छैन, बन्ने र बिग्रिने। अब सत्वलोकबाट हेर्ने भने त प्राणी भन्ने छ लोकको दृष्टिमा। सत्वलोक, लोकको लागि समुद्र सत्यमा त राख्ने सत्वलोक चाहिन्छ। परमार्थ सत्यमा चाहिँ सत्वलोक होइन, एकचोटि संस्कार लोकमा जानुपर्छ। सत्य प्राणी भन्ने साँच्चैमा चाहिँ छैन, साँच्चैमा चाहिँ छैन। र हो यो संस्कार लोकलाई क्षण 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 क्षणमा बिग्रिरहेको छ, नबिग्रिने भन्ने चिज केही पनि छैन। हो त अब तपाईँ हामीले बाहिर अरू बिग्रेको हेर्न परेन, देख्न सकिएन भने पर्वाह छैन। यसको सम्पूर्ण यो शरीरलाई जान्नुभयो भने संसार सबैलाई जान्नुभयो। यो शरीरलाई प्रष्ट जान्नुभयो भने संसारलाई जान्नुभयो। यो शरीरलाई जान्नु भएन भने केही पनि जान्नुभएको छैन। अहिले यो शरीरको यो अनित्यलाई, दुःखलाई जानिएन भने आफूभन्दा धेरै धन कमाएका धनी मानी व्यक्ति देखियो, गाडीमा हिँडेछन् जता जाँदा पनि, यसो बाहिरबाट कामगुण दृष्टिले हेर्ने भने उहाँहरूलाई त आनन्दै छ, उहाँहरूलाई त आनन्दै छ भने देखियो। अनि आफू उहाँहरूलाई आनन्दै छ भनेर त्यता तान्यो भने म पनि त्यस्तै हुन पा, निर्वाण जान पा त कहाँ कहाँ, म पनि कसो हो त्यस्तै हुन पा, त्यस्तै दुःख पाउन पा भनेको होइन त। त्यस्तै हुन पा भनेको के हो? त्यस्तै दुःख पाउन पा। क्लेशका दृष्टिले हेर्दाखेरि त उहाँहरूलाई कस्तो छ? आनन्दै छ। यो खण्डको परमार्थबाट हेर्नुहोस् त, उहाँहरूको त्यो खण्ड पनि बन्ने बिग्रिने हो कि होइन? बन्ने बिग्रिने हो। रूप छ, रूपको दुःख छँदैछ। वेदना छ, वेदनाको दुःख छँदैछ। संज्ञा खण्ड छ, संज्ञाको दुःख छँदैछ। संस्कार खण्ड छ, संस्कार दुःख पनि छँदैछ। विज्ञान खण्ड छ, मनको दुःख पनि छँदैछ। छ कि छैन? जति नै गाडीमा गए पनि, हावाजहाजमै गए पनि, हात्तीमै गए तापनि मनको पिरोलो त छ कि छैन? रूपको दुःख पनि छ कि छैन? काईको दुःख पनि छ, मनको दुःख पनि छ। दुःखले पुरिरहेको छ। नजाने व्यक्तिले म पनि त्यस्तै कसो अरे साँच्चै आफ्नो शरीरलाई छर्लङ्गै जानेपछि अरूलाई जति नै लौकिकमा धन सम्पत्ति जति नै परिपूर्ण देखे पनि धर्म भेटेका छैनन् भनेदेखि बिचरा धन त कमाएका, बिचरा धर्मै छैन, बिचरामा पुगे। कहाँ पुगे? बिचरामा पुगे। जसले त्यो खण्डलाई, खण्डको परमार्थलाई जान्दैन, आहा म पनि त्यस्तै हुन पा, म पनि कसो हो त्यस्तै कमाउन पा। साँच्चै कमाएकालाई राम्रो गरी सोध्नुहोस् त, तपाईँहरूलाई सुख छ भनेर सोध्नुहोस् त, उहाँहरूले भन्नुहुन्छ कहाँ सुख हुने, बोझा धेरै छ, दुःख छ। कसो छ? दुःख छ। त्यसो हुँदा शरीर छ त दुःख, रूप छ त रूपको दुःख छ, मन छ त मनको दुःख छ। हो यो दुःख सबैलाई छर्लङ्ग जानेपछि यो शरीर पनि चाहिएन, यो दुःखको शरीर। महाजन हुन पनि यही दुःखको शरीर नै मिल्ने हो, चाहिएन। राजा हुन पनि यही दुःखकै शरीर हो, चाहिएन। देवता इन्द्र हुन पनि दुःखकै शरीर हो, चाहिएन। ब्रह्माजी हुन पनि दुःखकै शरीर हो, चाहिएन। जन्मिन भन्ने चाहिएन। जन्म मृत्युदेखि पार हुने इच्छा बल्ल त्यतिखेर हुन्छ। न त अहिले यतिकै धर्म नबुझिकन, खण्डलाई नजानिकन हे भगवान निर्वाण जान पा भन्यो, के गर्यो, बत्ती बालेर मागे त भने साँच्चै अब जान्छौ भन्ने नि फेर्नुहोस् मेरो घरमा काम छ, उसो भए त्यस्तो हुन्छ। सबै घरमा मेरो लिना दिना छ, त्यता मिलाउनु छ, अहिले त नलानुहोस् न, म मरेपछि लैजानु होला। त्यस्तो पनि हुन सक्छ कि सक्दैन?
किन अहिले त लौकिक तृष्णाले जितिरहेको छ। साँच्चै यो खण्डलाई जानिसकेपछि, खण्डलाई राम्रो जानेपछि अब आयु छोटो भए पनि पर्वाह छैन, लामो भए पनि पर्वाह छैन, बरु धेरै बाँचेर यो दुःख भन्नुभन्दा भन्ने जस्तो पनि आउन सक्छ। सत्य यो शरीरलाई दुःख देख्यो, हेर्दै गयो दुःख देख्यो, हेर्दै गयो दुःख देख्यो, अनित्य दुःख काम नलाग्ने मात्रै देखेपछि यो शरीरसँग दिगदारी हुन्छ। के हुन्छ? दिगदारी हुन्छ। त्यो चाहिँ दिगदारी भनेको आफू बन्ने होइन, ज्ञानले आफै गराउँछ। सुरुमा त ध्यान गर्दा अहिले त अब योगीहरूलाई उत्पत्ति विनाश देख्नुपर्छ, उत्पत्ति विनाश देखियो भने त्यही बाटोबाट निर्वाण पुगिन्छ भन्दाखेरि उत्पत्ति विनाश देख्न पा, मैले देख्न पा भन्ने त हुन्छ नि, हुन्छ कि हुन्न? देखिएन भने कहिले चाहिँ देख्न पा, घरिघरि देख्न मन लाग्छ। अलिअलि देख्न थाल्यो भने खुसी भयो, मैले भेटेँ, उत्पत्ति विनाश मैले भेटेँ भनेर खुसी भयो। त्यतिखेर उत्पत्ति विनाशलाई दुःखलाई रुचाइएको छ, खुसी भयो नि त। के भयो? अलिअलि देख्यो भने शरीरभरि देख्न पा, हेर्नुहोस् है, शरीरभरि देख्न पा, जताततै देख्न पा, किन देखे पुगिन्छ भन्ने छ नि त। साँच्चै पनि देखे पाएर पुगिन्छ कि पुगिन्न? देख्यो भने त्यही बाटो हो निर्वाण। त्यो उत्पत्ति विनाशको अन्तिमै निर्वाण छ। उत्पत्ति विनाश देख्न थालेपछि निर्वाण अब दूर छैन। निर्वाण दूर छ त? रोग चिनिसकेपछि अब त्यो बिरामीलाई सन्चो हुन देरी लाग्दैन। रोगै नचिन्दाखेरि दुःख भएको थियो। रोग चिनिसकेपछि औषधि छ भनेदेखि अब सन्चो हुन देरी लाग्दैन। हो त्यस्तै जब खण्डलाई यो दुःख सत्यलाई जान्यो भनेपछि अब सुखमा पुग्न धेरै लाग्दैन। भन्दाखेरि योगीहरूलाई देख्न पा, शरीरभरि देख्न पा, जताततै अलि बढ्ता देख्यो भने झन् खुसी भयो, आत्त मैले त यस्तरी देख्न पाएँ, अझ सकिन्न अडाउन, यता पनि भनौँ उता पनि भनौँ भन्छ। किन खुसी धेरै भयो नि त। जब खुसी धेरै भएर खुसीको साथमा विपश्यना अझै देख्न पा भनेर खुसीको साथमा गरेछ नि, हो त्यो खुसी पनि प्रीति नै हो, विपश्यनाबाट भएको प्रीति नै हो, खुसी नै हो। हो त्यो खुसी र उत्पत्ति देखेको ज्ञानले गर्दा मन सङ्लो भएको हुन्छ, मन सङ्लो भएको हुन्छ, ज्ञान पनि तेज हुँदै आएको हुन्छ। त्यही बेलामा कसै कसैलाई बस्दा बस्दै झम्मै उज्यालो भएर पनि आउँछ। झम्मै उज्यालो, कहिले नभएको उज्यालो भर्दाखेरि त ला मैले त फेला पारेँ भन्ने हुन्छ त्यो बेलामा मैले भेटेँ, त्यस्तो पनि हुन्छ। हो त्यसैलाई बुझेन भने अति मान अभिमान चढेर जान्छ, म त आर्य ज्ञान पाएँ भन्ने पनि हुन्छ। हो त्यस्तै नक्कललाई भेटेर आर्य भयो भनेर ढुक्कै परेका पनि छन् कतिपय। नक्कल हो त। हुन त विपश्यना मार्गमा निर्वाण जाने बाटोमा तिनी आउँछन्। योगीहरूलाई त्यो स्थितिमा पुग्नुभयो, उत्पत्ति विनाश प्रष्ट देख्नुभयो भने आउँछन् नि, मैले त भेटेँ भन्ने। कसैलाई त्यो झम्मै उज्यालो आएन भने पनि कसैलाई बस्दा बस्दै ज्ञानले पुरा तेजिलो हिसाबले उत्पत्ति विनाश छङ्ग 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 आफै आफ चट्ट चट्ट काटेको देखिन्छ। आफै ज्ञान त अटोमेटिक ज्ञान लागिराखे जस्तो, केही आफूले कोसिसै नगरिकन ज्ञानले प्रष्टै देखे जस्तो, ओहो ज्ञान त बहुत चढ्यो, यो त म त माथि पुगेरै होला भन्ने हुन्छ। कसैलाई चाहिँ उत्पत्ति विनाश हेर्दा हेर्दै मसिनो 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 हुँदा हुँदै बसेको पनि थाहा छैन, शरीर पनि कति हो कति हलुङ्गो, मन पनि सित्त, मन पनि कतै जाने भन्ने छैन, शान्ति, शरीर पनि हलुङ्गो। जब शरीरमा कुनै दुःख भन्ने छैन, योगीहरूको भनाइले भने केही वेदना भन्ने छैन। धेरैले जानेका चाहिँ दुखेकालाई मात्रै वेदना जान्दछ नि त। सुख भएका शान्ति भएकालाई वेदना भन्ने धेरैले लिन्नन्। हुन त सुख भयो भने सुख वेदना होइन त, तर दुःख वेदना छैन, सुख वेदना मात्रै, सुख मात्रै छ। जब शान्ति भएको होला शरीरमा श्रिङ आस्ते आस्ते मसिना तोरीका दाना जस्तो श्रिङ श्रिङ शीतल, के खाले शीतल हो शीतल, आहा यति आनन्द यो होइछ यो होइछ, यस्तै आनन्दमा सधैँभरि बस्न पा योगीहरू। यिनी आनन्दहरू पनि त विपश्यनामा पुग्छन्, हो तिनी आउँछन् यिनी आनन्दहरू पनि। यस्तै नक्कली 10 प्रकारका आउँछन् योगीहरूमा। 10 प्रकारकोमा एउटा दुईटा, एउटा एउटा आउँछ, कसैलाई दुईटा आउँछन्। जब थाहा हुन्छ कि योगीलाई यो पनि होइन, यसलाई कटेर जानुपर्छ भन्ने थाहा हुन्छ, यसले चाहिँ रोक्छ है, यसलाई कटेर जानुपर्छ भन्ने थाहा भएपछि अनि त्यसलाई रुचाउन छोड्नुभयो। त्यसलाई रुचाउन छोडेपछि आउँदैन पनि। पहिला त आनन्द शान्ति शीतल चाहिएको थियो र आएको थियो, रुचाउन छोडेपछि अनि तिनलाई कट्यो। त्यो कटिसकेपछि बल्ल जताततै भत्केको छ भत्केको छ, जताततै बिग्रेको छ भत्केको छ बिग्रेको छ भत्केको छ, कतै केही कामै लाग्दैन। बनेको देख्न भ्याइन्न, बिग्रेको मात्रै छ। बन्यो भनेर बनेको देख्नै भ्याइन्न, जतिहरू बिग्रेको मात्रै छ। जताततै ज्ञानले भएको डर लाग्दो, खण्डलाई सही देखेर आत्तिने खाने डर लाग्दो होइन।
आत्तिने खाले डरलाग्दो होइन। यो शरीर कतिसम्म बोकेर हिँड्न पर्ने हो अझै यो दुःखमा भनेर शरीर डरलाग्दो। जब त्यो शरीर डरलाग्दो भएपछि शरीरका कसुरहरू देख्दै आइन्छ, यो दुःखका कसुरहरू। जब कसुर देख्दै गएपछि योगीहरूलाई अनि के हुन्छ, शरीरमा बाँचेर बस्न पनि दिक्क, मर्न मन लाग्ने खाले पनि होइन। त्यो बाँच्न दिक्क भएर रसी लिएर जान्छ त्यस्तो खाले होइन। यो शरीरै दिक्क, अर्को शरीर लिएर उसलाई पनि दिक्क। अरू पुरा रङ्ग मारेर हाँसेका छन्, केही नबुझिकन भने पनि दया लाग्छ, बिचराहरू हेर त संसारमा फसेका, दया लाग्दो हुन्छ। अरू हेर्दा भने दिक्क, यहाँ हेर्दा भने दिक्क, संसारै दिक्क, संसारै। देवलोक गए पर त्यहाँ पनि देवलोक पनि त यहीँ उत्पत्ति विनाश हो, भव भव चाहिएन चाहिएन। यतिखेर त स्वर्गलोक भनेपछि भगवान मलाई स्वर्गलोकमा लैजानुहोस् भगवान भन्ने आउँछ नि त। यसो गरेर स्वर्गलोक जानुहुन्छ भन्दाखेरि स्वर्गलोक जान बल गर्ने पनि छन्, छन् कि छैनन्? छन्। कसो कसैको सुनिन्छ नि स्वर्गलोकमा लैजाऊ भगवान भन्ने। साँच्चै जब यो उत्पत्ति विनाश देख्दै गएपछि यो दुःखलाई यो संसारलाई दिक्क देखेपछि स्वर्गलोक भने देवता भन्ने हो, देवता हुनपर्छ नि स्वर्गलोकमा त। देवता भएर पनि यही दुःख त हो भन्ने बिग्रिनु चाहिएन चाहिएन, देवता हुन पनि चाहिएन, ब्रह्मा हुन पनि दिक्क भयो, सबै लोकसँग दिक्क भयो। अतीतमा भए जति जन्म भए जति खण्ड पनि सबै यस्तै दुःख हो, अहिले पनि यस्तै दुःख हो, पछि जति जन्म हुन्छ यही दुःख हो। उसले अतीतलाई पनि जान्दछ, अहिले पछिपनालाई पनि जान्दछ, अनागतलाई पनि जान्दछ। अतीत खण्ड पनि अनित्य, अतीतमा भएको पनि यस्तै अनित्य दुःख अनात्मा हो, अहिले भए जति पनि यही अनित्य दुःख अनात्मा हो, पछि हुने जति पनि यही अनित्य दुःख अनात्मा हो। त्यहाँभन्दा बढ्ता केही पनि छैन। भनेर यो संस्कारलाई साँच्चै छर्लङ्गै जान्दाखेरि सत्ता प्राणी पनि छैन, केही पनि छैन। लोक के भयो? शून्य भयो। लोक के भयो? शून्य भयो। जब शून्य भयो भनेपछि अब लोकोत्तर क्लेशबाट यो दुःखबाट शून्य भएको शान्ति निर्वाण पुग्नलाई नजिक भयो। जब त्यो दिक्क भएपछि होइन यसबाट चाहिँ म छुटकारा भएरै छोड्छु, शरीर पनि चाहिएन मलाई, धन सम्पत्ति पनि चाहिएन, छोराछोरी पनि चाहिएन, परिवार पनि चाहिएन मलाई, कोही पनि चाहिएन, केही पनि। ल हेर्नुहोस् त, जे पनि चाहियो भने तृष्णा कहाँ पुग्यो अहिले? पहिला त यो तृष्णा त जे पनि चाहिएको थियो नि त, यसलाई चाहिएको थियो कि थिएन? चाहिएको थियो, यो पनि चाहियो, ऊ पनि चाहियो, अर्को पनि चाहियो, अलिकति कपाल फुल्यो भने पनि रङ लगाउन पनि चाहियो, चाहिएको चाहिएन? ए थोते हुनुभएछ भन्दा पनि नक्कली दाँत हाल्न पनि चाहियो, चाहिएको चाहिएन? ए अनुहारलाई सजाएर यसो अलिकति सुगन्ध बनाउन पनि, शरीरलाई सजाएर दामी दामी कपडा बनाएर सजाउन पनि नचाहिएको के छ? बसेर सल्लाउन टिभी भिडियो हेर्न पनि, मधुरा आवाजले राम्रो ध्वनि भएको स्वर सुन्न पनि चाहिएको थियो, राम्रो राम्रो बासना आउने गन्ध पनि चाहिएको, मिठो मिठो खान पनि चाहिएको, नचाहिएको भने केही पनि छैन। जब त्यतिखेर केही पनि चाहिएन, शरीर पनि चाहिएन, घर पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, कमाइ गर्न पनि चाहिएन, छोराछोरी पनि चाहिएन, परिवार पनि चाहिएन, संसारै संसारबाट बाहिर निस्किन थाल्यो। जन्म मृत्युबाट बाहिर निस्किन थाल्यो, चित्त ढल्क्यो। हो त्यो बाहिर भनेको कता हो भन्दा निर्माणतिर हो। त्यतिखेर चित्त कता ढल्क्यो? निब्बिन्द विरज्जति पालीमा दिगदारी भयो भने विरज्जति, रज्ज भनेको राग तृष्णालाई भनेको, विरज्ज भनेको तृष्णा नभएतिर गयो। विराग विमुच्चति, वैराग्य भयो भने तृष्णा नहुनेतिर गएपछि बल्ल त्यो विमुच्चति अरे विमुक्तितिर जान्छ। जब त्यहाँबाट यो चित्त सिधै एकैचोटि मुक्ति हुने निर्माण गर्न थाल्यो। त्यो विपश्यना ज्ञान छिप्पिँदै गएर भएको, विपश्यना ज्ञान छिप्पिँदै गएर भएको हो। त्यो चाहिँ सिधै निर्माण जानलाई नजिक भइगयो, निर्माण पुग्न थाल्यो। अब त्यहाँ पुग्यो भने निर्माण पुग्न थाल्यो, के हुन थाल्यो भन्दै त्यहाँ चाहिँ कहिले पुगिन्छ त नभन्नुहोस्। एक घण्टा ध्यानमा क्लेश बिचमा आउन नदिकन एक घण्टासम्म तपाईँहरूको उत्पत्ति विनाश देख्नुभयो भने त्यहाँ त उत्तिखेरै पुगिन्छ अरे। भगवान्ले भन्नुभएको छ बिहान ध्यान गरे बेलुका क्लेश बिचमा आएन भने अरहन्त भइन्छ अरे। बिहानदेखिबाट ध्यान गरेको बेलुकासम्ममा बिचमा क्लेश नआइकन एकनास उत्पत्ति विनाश र ज्ञान मात्र एकनास चलेको छ भने बेलुका अरहन्त भइन्छ अरे। बेलुकादेखिबाट ध्यान गरे भोलि बिहानसम्ममा अरहन्त भइन्छ अरे। तर बिचमा क्लेश आउन हुन्न, मन बाहिर कुद्न हुँदैन, अभ्यास चाहिँ गर्न पर्यो। निर्वाण नजिकै छ कि दूर छ? जानिएन भने त्यहाँभन्दा दूर अर्को केही पनि जानिएन भने त्यहाँभन्दा दूर अर्को छ त? तपाईँ हाम्रा जन्म कति भए भन्नुहुन्छ भने तपाईँ हाम्रो जन्म हो यस्ता पृथ्वी कति भए भन्नुहुन्छ भने गङ्गा नदीका बालुवा जति भए अरे। पृथ्वी हुँदै प्रलय हुँदै, पृथ्वी हुँदै प्रलय हुँदै, एकपालिको एउटा कल्पको आयु कति छ भन्दा भगवानलाई, भगवान एउटा कल्पको आयु कति छ? हजार करोड अरब खरब नील शङ्ख पद्म हिसाब गरेर भेटिँदैन, हिसाबले पुग्दैन अरे। कुनै उपमा दिँदा हुन्छ कि हुन्न भगवान? हुन्छ। एउटा 13 माइलको ढुङ्गो छ उच्च, यसरी फरक लम्बाइ चौडी 13 माइलको, वाराणसीमा बुनेका नरम कपडाले, वाराणसीमा बुनेका नरम कपडाले 100 वर्षमा एकपालि यसो पुस्दिने, फेरि 100 वर्ष हुन्छ एकपालि पुस्दिने, फेरि 100 वर्ष हुन्छ एकपालि पुस्दिने। उच्च पनि 13 माइल, यसरी लम्बाइ चौडा सबै 13 माइल छ। अलिकति दुलो भन्ने केही पनि छैन, वज्र जस्तो साह्रो छ ढुङ्गो। भनेपछि 100 वर्षमा एकपालि पुस्ने गरियो भने त्यो कहिले चाहिँ त्यो ढुङ्गो सकिन्छ? कति जति वर्षमा सकिन्छ होला? सकिने हिसाब छ त? त्यो ढुङ्गो सकेर जान्छ, एउटा कल्प सकेको हुँदैन अरे। त्यो ढुङ्गो सकेर जान्छ, एउटा कल्प सकेको हुँदैन। त्यस्ता कल्प कति भयो भगवान भन्दाखेरि हिसाब गरेर हुँदैन, हिसाबले भेट्दैन। उपमा दिँदा हुन्छ कि हुन्न भगवान? उपमा त हुन्छ। कति भयो भगवान? गङ्गा नदीमा बालुवा जति छन् त्यति नै भए अरे। गङ्गा नदीमा बालुवा, गङ्गा नदी भनेपछि यसरी पनि फरक छ। नदी सुरुबाट अन्तिममा समुद्र पुग्नेसम्म लामो कति छ आफै विचार गर्नुहोस्। एकै जग्गाका मात्रै बालुवा गर्नुहोस् त कति चाहिँ छन् होला? दाहिने बायाँ नजानुहोस्, एकै जग्गाको मात्रै बालुवा गर्नुहोस् त ती बालुवा कति छन्? यो पृथ्वीमा मनुष्य लोकमा भएका मनुष्य सबै जुटेर 100 वर्षसम्म गर्ने भने बालुवा गनेर सकिन्छ? भए जति मान्छे ट्याकटुकै बसेर गर्ने भने सधैँ गन्दै जाने भने सकिन्छ? यस्ता कल्प त्यति भयो अरे। तपाईँ हामी त्यति कल्पसम्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै छुटकारा भने जान्ने हो? नजान्ने भने निर्वाण नजिक छ कि दूर छ? कति दूर भएर पनि अनुमान नलगाउनुहोस्, लाग्दैन। जान्ने भने चाहिँ निर्वाण, जान्ने भने चाहिँ निर्वाण कसो हो? सन्तिके नविजानन्ति मगा धम्म सको विद। भगवानले मघा अरे मुघ, अघि मुघ भनेको के अर्थ आयो? काम नलाग्ने, अछिनिपोको, काम नलाग्ने ज्ञान नभएको व्यक्तिले अरे सन्तिके निर्वाण नजिकै छ तापनि अरे निर्वाण धर्म नजिकै छ तापनि अकोविद निर्वाणलाई जान्न सक्दैन। अब ज्ञानी व्यक्तिले, विद्वान व्यक्तिले त नजिकमा भएको पनि जान्दछ, निर्वाण पनि पुग्न सक्छ। मघा मोघ पुरुषले अरे नजिकैमा भएको निर्वाण पनि जान्दैन। कहाँ छ कहाँ, माथि छ कि, कसरी जाने हो कि, के गर्ने हो कि भन्ने हुन्छ। त्यही भएर जान्ने भने चाहिँ निर्वाण नजिकै छ, नजान्ने भने त दूर छ, कहाँ छ नजान्ने भने। अहिले जान्दाखेरि त अघि हेर्दै गएको विपश्यना जो खण्ड उत्पत्ति विनाश उत्पत्ति विनाश हेर्दै गयो। सुरुमा त अब भर्खर ध्यान गर्ने व्यक्तिहरूलाई त सुरुमा त अलिकति अप्ठ्यारै हुन्छ। उत्पत्ति विनाश नदेखुन्जेल त अप्ठ्यारो हुन्छ। जब देख्न मेसो लागेपछि त हेर्न जानिसकेपछि तपाईँहरू बाटो हिँड्दै हेरे पनि हुन्छ। ठाउँमा पत्थर किन्न बस्नुभएछ, आफै शरीरलाई मनन गर्दै विपश्यना गरे पनि हुन्छ, उत्पत्ति विनाश हेर्न सकिन्छ। अब बाटो हिँड्दै हेर्न पनि सकिन्छ, सकिँदै सकिन्न। अल्छीलाई सुत्छु भनेर बिस्तारमा सुती सुती हेर्न पनि जानेपछि त मेसो लागेपछि त विपश्यना जतिखेर पनि हेर्न सकिन्छ। मेसो लागेन भने चाहिँ शिविरमै पनि कताबाट देखिन्छ होला, कसो होला भन्ने हुन्छ, देख्न नजानुन्जेल। र कोही कोही व्यक्ति नक्कली विपश्यना भएका व्यक्ति कस्ता हुन्छन् भन्दा मैले फल्न शिविरमा त उस्तो देखेको थिएँ नि, अहिले देख्नै सक्दिनँ अरे, त्यो चाहिँ नपत्याउनु। उत्पत्ति विनाश देखिसकेपछि उसले सधैँभरि देख्न सक्छ, जतिखेर हेरे पनि देख्न सक्छ। किनभने उत्पत्ति विनाश यो सबै उत्पत्ति विनाश त हो, यो शरीर कतै लुकेर जान्छ र? पहिला त देखेको थियो, अहिले देख्नै सकिनँ भने जस्तो उत्पत्ति विनाशै लुकिदियो कि जस्तो नि। त्यो साँच्चै देखेको, साँच्चै नै उत्पत्ति विनाश देख्यो भने जतिखेर पनि हेर्न सक्छ। किन हेर्न जानु नि त। अहिले नजान्दा पो यो सबै उत्पत्ति विनाशको मुस्लो छ त पनि देख्न सकिँदैन। अहिले हेरौँ भर्खर अलिअलि समाधि भएका व्यक्तिलाई चप्प समाते जस्तो, ठिङठिङटी भए जस्तो, दह्रो भए जस्तो, यता बटारे जस्तो, उता बटारे जस्तो, पछाडि ताने जस्तो, अगाडि घुचारे जस्तो, थिचे जस्तो, या कुनै रसीले टाउकोमा कसेको छ कि जस्तो, कुनै यो गालामा केहीले समातेर बटाएर राखेको छ, हुँडालिराखेको छ कि जस्तो, के टप्पा आएर केही टाल्लेको छ कि जस्तो, कुनै फरफर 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 भएको, यो सुरुक सुरुक समाधिमा हुन्छ। समाधि हुँदै गयो, विपश्यनामा लाग्ने बेलामा यिनी स्वभावहरू देखिन्छन्। देखिँदै देखिन्न? पहिला ध्यान नबस्दा देखिन्थ्यो। ध्यानै नबस्ने व्यक्तिलाई तपाईँको शरीरमा यस्तो छ भन्ने भने पत्याउँछन्, तपाईँको शरीरमा यस्तो छ भन्ने भने पत्याउँछन्, आफूले पनि पत्याइन्थ्यो। प्रत्यक्ष देख्दाखेरि त ला के भएको, यस्तो पो हुन थाल्यो, यस्तो पो हुन थाल्यो होइन, पहिल्यैदेखि भइरहेको बल्ल देखेको। उसको स्वभाव त तपाईँ हामीले हेरे पनि छ, नहेरे पनि, हेर्नाले मात्रै उत्पत्ति विनाश हुने हो त, नहेरे पनि उत्पत्ति विनाश नै हो, हेरे पनि सबै उत्पत्ति विनाशदेखि बाहिर अरू केही पनि छैन। हेर्न जानिसकेपछि जहीँ जतिखेर हेरे पनि उत्पत्ति विनाश मात्रै छ। अहिलेको अब तपाईँ हामीले हेर्न नजान्दा हात खुट्टा ज्यान टाउको जो मुस्टो शरीरलाई लिइन्छ, मुस्टो शरीरलाई लिँदाखेरि स्वभाव शरीरलाई जान्न सकिएको छैन। जान्न नसक्दा उत्पत्ति विनाश भेट्न नसकिएको। साँच्चैमा हेर्ने भने त यो दुईटा यहाँ ठोकियो, के भयो? अघि नठोकिँदाको स्वभाव र अहिले ठोकिँदाको स्वभाव मिल्छ। अब यहाँ हेर्न पर्यो उत्पत्ति विनाशले हेर्न पर्यो भनेपछि हातलाई पनि नहेर्नु, यो छालालाई पनि, गिलासलाई पनि, केलाई हेर्ने त भन्दा दुईटा ठोकिँदा यहाँ के स्वभाव उत्पत्ति भयो त्यसलाई हेर्नुहोस्। यिनी दुईटा ठोकिँदा स्वभाव एउटा त भयो कि होइन? या चिसो स्वभाव या तातो स्वभाव या चिलाउने या दुख्ने या पोल्ने हो, त्यो स्वभावलाई मात्र हेर्नुहोस्, हातलाई नहेर्नु। किन हातलाई नहेर्नु भनेको हात भन्ने साँच्चैमा छैन, त्यो स्वभाव चाहिँ छ, स्वभाव चाहिँ छ। हात भन्ने चाहिँ, हात भन्ने छैन, हात भन्ने त नाम राखेको, स्वभाव चाहिँ छ। त्यसो भए गिलासलाई पनि नहेर्नु, हातलाई पनि नहेर्नु, दुई कारण जुटेर उत्पत्ति भएको स्वभावलाई हेर्नु हो। त्यो स्वभाव अहिले छ त फेरि अनित्य भइसक्यो। के भयो? अनित्य भइसक्यो। चिलायो भनेको गएर नकनाउनु, चिलायो के गर्ने त? छालालाई पनि नहेर्नु, गालालाई पनि हो त चिलाएको स्वभावलाई हेर्नु। यहाँ चिलायो वहाँ चिलायो जग्गा नलिनु, जग्गा नलिनु, जो भएको छ स्वभाव त्यसलाई मात्रै हेर्नु। दुख्यो हात खुट्टा ज्यान टाउको नहेर्नु, मलाई दुख्यो यस्तो दुख्यो त्यता नजानु, सिर्फ दुखेको स्वभावलाई मात्रै हेर्नु। हातलाई हटाइदिनु, खुट्टालाई हटाइदिनु, ज्यान भन्नेलाई नलिनु। जस्तै कि यिनीलाई स्वभाव राखिदिनु हो, यो टेबललाई यो काय राखिदिनु, कायमा यिनी स्वभाव उत्पत्ति भयो भने चाहिँ टेबललाई नलिनु, टेबललाई नहेर्नु, यही स्वभावलाई मात्रै हेर्नु। स्वभाव त अनित्य हो, के हो? अच्छा, यो कटोरा सबै यो टेबलमा उफ्रिरहेका छन्, के भइरहेका छन्? सबै बुरुरुरु यसरी उफ्रिँदै झर्दै उफ्रिँदै झर्दै भइरहेको यसो मनबाट कल्पना गरेर हेर्नुहोस् त, टेबलमा कटोरा के भइरहेछन्? अब यो बेलामा उफ्रिरहेकालाई उफ्रिरहेको जग्गामा टेबल भन्नेलाई नलिनुहोस्, कटोरालाई मात्रै हेर्नुहोस्, टेबलतिर ध्यानै नदिनुहोस्, एकोहोरो कटोरालाई मात्रै हेर्नुहोस्। जब हेर्दा हेर्दै एकोहोरो भएपछि के हुन्छ? टेबल हराउँछ, के देखिन्छ? कटोरा मात्रै देखिन्छ। टेबल हरायो, कटोरा मात्रै देखिन्छ। कटोरा मात्रै देख्दाखेरि त सबै उफ्रिरहेको छ। अनि कटोरो भन्ने आकारलाई पनि नलिनुहोस्, सिर्फ उफ्रेकालाई मात्रै हेर्नुहोस्। उफ्रेकालाई मात्रै हेर्दै जानुभयो भने आखिरी कटोरो भन्ने पनि हराएर हल्लिरहेको मात्रै छ। कटोरो भन्ने पनि हराएर के रहेको हुन्छ? हो त्यो परमार्थ। जस्तै भिडियो हेर्न अगाडि अब भिडियो हेर्छु भन्नुभयो भने सिडी हाल्नु पर्यो, के गर्नु पर्यो, रिमोट लिनु पर्यो। त्यतिखेरसम्म त त्यहाँ सिसा छ कि छैन? सिसा छ। हो त्यो सिसामा यसो हेऱ्यो, जब नक्सा आए, सिसामा के आए? सिसा र नक्सालाई सँगसँगै लिएर आयो भने नक्सा प्रष्ट रूपमा हुँदैन, सिसा सँगसँगै छ। सिसातिर ध्यान नदिकन नक्सालाई मात्रै हेर्नुहोस् त सिसा हरायो। सिसा के भयो? सिसा हरायो, नक्सा मात्रै भित्र चलिरहेको छ। मोटर पनि कुदेकै छ त्यहीँ, टन्डा गर्ने पनि त्यहीँ गरिरहेको छ, नाच्ने पनि त्यहीँ। त्यहाँ त अब थरी थरी त छ कि छैन? थरी थरी छ। त्यो नक्सातिर ध्यान नदिकन सिसालाई हेऱ्यो भने त्यो थरी थरीको फेरि कमजोर हुँदै गयो। त्यसो हो र जस्तै कि विपश्यना गर्नेले यो आकारलाई ध्यान नदिनु, आकारलाई स्वभावलाई जान्नु, स्वभावलाई हेर्नु। स्वभावलाई हेऱ्यो, अलिअलि देख्न थाल्यो भनेदेखि जो भारी भयो, चरप्प समाते जस्तो, ताने जस्तो भयो, के जस्तो भयो, थिचे जस्तो भयो भने मुखमा हातमा ज्यान टाउको नलिनु, स्वभावलाई मात्रै हेर्नुहोस्। मलाई हो म हो भने नलिनु, स्वभावलाई मात्रै हेर्नुहोस्। स्वभावलाई मात्रै हेर्दाखेरि उसको काम त उसले गरिरहेको छ नि, उसको स्वभाव जे छ त्यही बताउँछ, त्यहाँभन्दा बढ्ता हुने छ त? जो उसको स्वभाव त्यही हो हेर्ने हो, त्यसैलाई जान्ने हो।
त्यसैलाई जान्ने हो। देखिराख्दै देख्दा देख्दै यसलाई यता सारेर हेर्छु, उता सारेर हेर्छु, अब यसलाई छोडेर अर्को खोज्छु, त्यता नजानु। खोज्ने व्यक्ति खोज्दा खोज्दै जुनी भित्र जान्छ, भेटिँदैन। हेर्ने व्यक्तिले चाहिँ सही भेट्न सक्छ। हेर्ने व्यक्तिले खोज्नतिर जाने होइन, रोजेर हेर्ने होइन, खोजेर हेर्ने होइन, देखेको जो छ त्यसैलाई जानिदिने हो, त्यसकै हालको यही खण्डलाई राम्रो गरी प्रष्ट रूपमा जान्नलाई हेरेको हो नि त। त्यसो जो देखेको त्यसलाई हेर्नु, त्यसलाई चाहिँ प्रष्ट जान्ने गरी हेर्नु। शरीरभरि भयो त कसो गर्ने भन्दै चाहिँ माथिबाट छाया चाहिँ हेर्दैनस्। पानी बर्सिरहेछ, पानीका थोपा भर्रै गिरिरहेछ। अब तलाउमा बसेर हेऱ्यो भने माथिबाट अछट्टै हेरिदिनुहोस् त, थोपा फर्रै गिरेको त जानिन्छ कि जानेन? हो, त्यो माथिबाट सबैलाई छर्लङ्गै हेरिदिनुहोस्, सबै बन्ने बिग्रिने मात्रै जानेछ। जब त्यो बन्ने बिग्रिने उत्पत्ति विनाशमा एकहोरो ध्यान पनि राम्रो लाग्यो, राम्रो जान्यो भने हात पनि छैन, खुट्टो भन्ने पनि छैन, शरीर भन्ने पनि छैन, ज्यान टाउको पनि छैन, सिर्फ बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै रह्यो। अब बन्ने बिग्रिने मात्रै रह्यो भनेपछि त्यसलाई कुनै सत्ता प्राणी स्त्री पुरुष भएर हुन्छ त? म मेरो फल्नु फल्ने भन्ने पनि छ त? लोक के भयो? शून्य भयो। लोक के भयो? लोक शून्य भयो। लोक शून्य भयो। अहिले मोगराजा भिक्षुलाई भगवानले शून्य त लोको अवेखन्तो मचुराजा न पश्यति, शून्य लोकलाई देखे देखे मृत्युराजले देख्न सक्दैन। त्यो व्यक्ति मृत्युदेखि अलग्गै हुन थाल्यो, मृत्युले अब भेट्न सक्दैन अरे। अनि त्यहाँबाट हेर्दा हेर्दै उत्पत्तिमा हेर्दा हेर्दै शरीरभरि बन्ने बिग्रिने बन्ने बिग्रिने जता हेर्दै गयो उतै बन्ने बिग्रिने मात्रै छ। जता हेऱ्यो बन्ने बिग्रिने, जता हेऱ्यो बन्ने बिग्रिने, काम लाग्ने कतै केही देख्दैनौँ। त्यतिखेर बल्ल हेर्दा हेर्दा त्यसको विषयमा प्रष्ट जान्दै गयो। धर्मचक्रमा पनि भगवानले इदम दुःखम अर्य सचम परिज्ञायन्ति, इदम यो बन्ने बिग्रिने भइरहेको यो दुःखम दुःख सत्य हो, आर्य सत्य, आर्यले जान्ने सत्य हो। तर यसलाई चाहिँ परिज्ञायन्ति छुट्याएर जान्नुपर्छ, त्यसको विषयमा प्रष्ट जान्नुपर्छ। जब यसरी प्रष्ट जान्दै गएपछि आखिरी कतै सार नभइएको, कतै काम नलाग्ने त्यतिखेर प्रष्ट हुन्छ। कतै काम नलाग्ने रहेछ भनेपछि नै अनि तानिन छोड्छ। अनि तानिएन भने बल्ल त्यतिखेर यो दुःखबाट बन्ने बिग्रिने ज्ञान त्यति मात्रै छ। जब बन्ने बिग्रिने र ज्ञान हुँदै गएपछि कतै नतानिएकोले गर्दा तानिने तृष्णाहरू सबै चुट्टिँदै गए, तृष्णाहरू आउन पाएन। जब तृष्णा आउन पाएन भनेपछि अनि तृष्णाको आड नपाएको हुँदाखेरि खन्द पनि अडिन सक्छ त। जब खन्दलाई पनि प्रष्ट जानेको हुँदाखेरि खन्दलाई कटेर ज्ञान निर्माणतिर पुग्छ। ज्ञान कता पुग्छ? पश्चात भूमि लब्धं वट्टं परित्यजित्वा मग्ग सम्मा दृष्टि उपजति अरे संयुक्त अर्थकथामा। पश्चात भूमि लब्धं, पहिला त उत्पत्ति विनाश हेर्दै थियो हेर्दै थियो हेर्दै थियो, हेर्दा हेर्दै हेर्दा त ज्ञान जब निर्माणतिर ढल्क्यो, निर्माणको अरुणको आड भयो। पहिला त उत्पत्ति विनाशको आयोमा ज्ञान थियो, उत्पत्ति विनाशको आयोमा भएको ज्ञानलाई विपश्यना ज्ञान। आयो भनेको बुझ्नु भने आँखाको आयो के हो? रूप। आँखाको आयो के हो? कानको शब्द। त्यस्तै अहिले विपश्यना ज्ञानको उत्पत्ति विनाश, विपश्यना ज्ञानको आयो के हो? मार्ग ज्ञानको आयो चाहिँ निर्वाण। मार्ग ज्ञानको आयो चाहिँ के हो? आयो भनेको पालीमा आरमण भनिन्छ, आरमण। र यसरी जब उत्पत्ति विनाश देख्दा देख्दै देख्दा देख्दै ज्ञान छिप्पेर आयो, विपश्यना ज्ञान छिप्पिँदाखेरि विपश्यना ज्ञान छिप्पेको ज्ञान मार्ग ज्ञान भइदिन्छ। मार्ग ज्ञान हुने बित्तिकै निर्वाणको आड पायो। पश्चात भूमि लब्ध वट्टम अरे परित्यजित्वा, पश्चात पछिबाट चाहिँ जब भूमि लब्धम आड पायो, निर्वाणको आड पाएर आड पाएको हुँदाखेरि वट्टम यसरी घरिघरि बन्ने घरिघरि बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइएको यो वट्ट दुःखको यो जे जे हुन्छ त्यही त्यही हेर्छ नि, जस्तो बताएको छ त्यही नै हेर्दै जाने, किन यस्तो भयो होला त्यता नजाने, उसको स्वभाव त्यस्तै हो। हेर्दै गएपछि उत्पत्ति विनाशमा पुगेपछि त सबै नयाँ नयाँ चिज मात्र देख्नुहुन्छ।
राजा यही बन्ने बिग्रिने, प्रजा यही बन्ने बिग्रिने, देवता यही बन्ने बिग्रिने, ब्रह्मा यही बन्ने बिग्रिने। पहिला पहिला जति भएका खण्ड पनि यही नै हो। अहिले भएका यावत प्राणी जति छन् यही बन्ने बिग्रिने मात्रै हो। पछि हुने पनि सबै बन्ने बिग्रिने हो भनेपछि अतीतको शरीरमा पनि तानिएन, अहिले पछि बन्नमा पनि तानिएन, आउने आउने जन्म यस्तो हुन पा भएर पनि तानिएन।
अहिले अतीत वर्तमान अनागतमा तान्ने हो त, तान्ने तणहालाई के गर्यो? काट्यो। तान्ने तणहालाई नजान्ने अविद्यालाई पनि काट्यो, तान्ने तणहालाई पनि काट्यो। संसारका जरा के भए? काट्यो। पहाय जाति संसार दुःख सन्तिम करिष्यति। बाटो जान्नुभयो नि योगीहरू। अहिले योगीहरूलाई यसमा प्रश्न नबुझेको भन्ने छ। अहिले चढ्ने बाटो त स्वरूपमा अब ज्ञानबाट हेर्ने भने त नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान। नामरूप परिच्छेद ज्ञान त नामरूप पञ्चखण्डलाई जान्नुभयो, नामरूप परिच्छेद ज्ञान भइगयो। अब यो नामरूपको पनि आफै आफ भएको होइन, कारण जुट्दा उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। कारणले बनिएको कार्य हो भनेर जान्दाखेरि पचय परिग्रह ज्ञान भइगयो। जब त्यो उत्पत्ति विनाशलाई राम्रो छानबिसान गर्दै हेर्न थाल्नुभयो, सम्मासना ज्ञान भइगयो। उत्पत्ति विनाशलाई प्रष्ट रूपमा देख्न थाल्नुभयो, उदयव्यय ज्ञान भयो। जब ज्ञान तेज भएर उत्पत्तिलाई हेर्ने भ्याइन, बिग्रेको छ बिग्रेको छ बिग्रेको छ बिग्रेको छ देख्नुभयो, भङ्ग ज्ञान भइगयो। देख्दै जाँदाखेरि यो शरीर म मेरो भन्ने पनि छैन, केही पनि छैन, यो त बेकारको रहेछ, बन्ने बिग्रिने मात्रै केही काम नलाग्ने रहेछ भनेर कसुर देख्न थाल्नुभयो। के हुन थाल्नुभयो? कसुर देख्न थाल्नुभयो। जब यो शरीरलाई डर लाग्दो डर लाग्दो देख्न थाल्नुभयो, भय ज्ञान, शरीरको कसुर देख्नु, आदिनव ज्ञान। अनि हेर्दा हेर्दै दिक्क भयो, निर्विन्द ज्ञान। जब दिक्क भएपछि छुटकारा हुने, साँच्चै छुटकारा हुने चेतना उत्पत्ति भयो, छुटकारा हुने इच्छा, मुन्ची तुक म्याता ज्ञान। जब त्यहाँबाट साँच्चै छुटकारा हुनलाई फेरि कोसिस गरेर छुटकारा नभई मैले छोड्दिनँ यो पालि चाहिँ भनेर आयो पट्टि संसार ज्ञान। अनि जति गरे पनि यही बन्ने बिग्रिने, जति गरे पनि बन्ने बिग्रिने, दिक्क भएर अब त भयो, निर्वाण पाए पनि नपाए पनि यो मार्ग चाहिँ म गर्दै जान्छु, मेरो काम मैले गर्छु, उसको काम उसले गर्छ भनेर सबैबाट उपेक्षा भयो। के भयो? संस्कारदेखि के भयो? उपेक्षा भयो। संस्कार उपेक्षा ज्ञान। त्यहाँबाट लडेर समात्यो, खङ्गाल्नलाई तयार भयो। उपेक्षाबाट के समात्यो? लहराबाट। अनि त्यहाँबाट गएर किनार भेट्ने बित्तिकै उता टेकिहाल्छ। त्यहाँ पुगेपछि के समात्यो? लहरो समातेर गएपछि त निर्वाणसँग नजिक भयो कि भएन? ओइ ढोकैमा पुगेर ढोका घुच्याउनु थाले जस्तै हो। योगीहरू लहरो समाउनु भयो, लहरो खोज्दैछ। योगीहरू के हो? र बाटो चाहिँ त्यसरी हो। त्यही भएर भगवान्ले निर्वाण खोज्नु छ, यो शरीरलाई पहिला जान्नु, शरीरलाई जानेर शरीरबाटै खोज्दै जानु। केबाट खोज्दै जाने? शरीरबाट। यही परमार्थलाई हेर्दै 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 यो दुःख सत्यलाई जाने पर समुदाय काटिन्छ। यो भावना कार्यमा भइरहेको छ, निरोध कार्यमा गइरहेको छ। त्यही भएर आफूले यतिलाई हेर्ने बित्तिकै यो शरीरलाई प्रष्ट रूपमा जान्यो, यसैलाई हेर्दा हेर्दै नै यहीँबाट नै निर्वाण पुगिन्छ। परिपक्व कमेनेव परिभाविता भावना परिचदन्ति संखारे पकन्दति असंखते। परिपक्व कमेनेव विपश्यना गर्ने कतिसम्म भन्दाखेरि अरे आफ्नो ज्ञान पक्का हुने गरी आचरण गर्ने। पाली त हाम्रो भाषा जस्तै नै छ। हाम्रो नेपाली चाहिँ पाली अपभ्रंश नेपाली के हो? पाली बिग्रेको शब्द पालीसँग नजिकै छ, राम्रो ध्यान दिएर सुन्ने भने बुझिन्छ। परिपक्का कमेनेव परिभाविता भावना, परिपक्का पक्को हुने गरी आचरण गर्नु, देख्ने ज्ञान कस्तो हुने गरी? परिभाविता भावना भनेको भावना घरिघरि त्यसैलाई हेर्दै राख्नु, त्यसैलाई नै हेर्दै जानु अरे। जब ज्ञान छिप्यो छिप्यो भने परिचजन्ती संखारे, परि भनेको विशेष गरी त्यजन्ती त्याग दिन्छ संखारे संस्कारलाई, पकन्दती असंखते निर्माणतिर फुङ्गाल्छ अरे। जब त्यो रसी समातेर चाहिँ पक्का भएर चाहिँ गएपछि जब उता निर्माणलाई देख्ने बित्तिकै यताको संस्कार सबै त्याग गरेर कता पुग्छ? निर्माणतिर। अहिलेको मुस्को पनि छैन, उत्तर विनाश पनि छैन, खण्ड पनि छैन, केही पनि छैन। के छ? शीतल देख्ने ज्ञान, शीतल शान्ति देख्ने ज्ञान। यो देख्ने ज्ञान मार्ग ज्ञान, शान्ति निर्माण। मार्ग ज्ञान बिग्रियो, फेरि फल ज्ञानले देख्यो, शान्ति निर्माण। पचय खण्ड ज्ञानले देख्यो, शान्ति निर्माण। त्यहाँपछि फेरि अघिको टेबल र कटोरा उफ्रिने फेरि सुरु भयो। त्यति सुरु गर्ने बित्तिकै पहिलो निर्माण मिल्ने बित्तिकै अपायको ढोका के भयो? त्यहाँबाट त योगीहरू खुल्लामा खुल्ला बस्यो भयो नि, ढुक्क भयो कि भएन? ढुक्क भयो। त्यहाँसम्म नपुग्ने त अलि खुल्ला भएको छैन भएछ त। योगीहरू बुझ्नुभयो नि? बुझ्नुभयो भने समय पनि पुरा भएछ। आजको देशनालाई, आजको भन्दा पनि अहिलेको देशनालाई, अहिले एकछिन फेरि यहाँ ओजात कार्यहरू हुन्छ, अहिले यतिखेरको देशनालाई यही नै समाप्त गरौँ।
पानीको समय भइरहेछ। आजको सर्वत पानी दान गर्ने दानदाता हुनुहुन्छ योगबहादुर र यामकुमारलाई प्रमुख राखी हरिमाया परिवार सेउगुबाट सर्वत पानी।